अब डर पनि लागिरहेछ अगाडि पनि हैन। एउटा पहिलो स्टेप त तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरू फेरि कस्तो टाइपको मान्छे हो भने अब जस्तै अलिकति केही क्युरिसिटी भएको, केही जान्न खोजेको कुराहरू क्लासमा सोध्ने गर्नुहुन्थ्यो, अनि त्यस्तो नजानेको कुरा साथीसित होस्, सरसित होस् अथवा विभिन्न अनलाइनबाट हेरेर अथवा त्यो गर्नुहुन्थ्यो र त 39-40 लिएर तपाईँ यहाँ आउनुहुन्छ है। अब तपाईँहरू यदि बोल्न नसक्ने, सोध्न नसक्ने, तपाईँ कन्फिडेन्स जो नभएको हुनुहुन्थ्यो भने 39-40 लिएर यहाँ चाहिँ तपाईँ इपिएस पास भएर आउन त सक्नुहुन्थेन है। त्यही भएर तपाईँ चाहिँ कन्फिडेन्स छ है, आँट गरौँ। अब चाहिँ के गर्ने हो भने अब धेरै समय नभएको साथीहरूले के गर्ने भने अब कता पढ्ने, के पढ्ने, यो पढ्ने कि फेरि दुई के अरे त्यो सेफ्टीको टूतिरको जाने कि थ्रीतिरको जाने, त्यतातिर नजाने है। सबैभन्दा पहिले के गर्नु भने यो दारी सर्लक्क राख्नु भएको, दारी पाल्नु भएकोले व्यक्तिहरूले के गर्नु भने दारी तपाईँले त्यो दिन फाल्नुभयो भने त्यो भोलि जाने, आजै फाल्नुभयो भने तपाईँको त्यो फेस लास्टै नराम्रो देखिन्छ है। त्यो कहिले नफालेको व्यक्तिहरूले के गर्नु भने दुई चार दिन अघिदेखि दुई चारचोटि भनौँ न, एक दुईचोटि फ्याँक्नुहोस्, बल्ल अलि अलि चिल्लो देख्नुहुन्छ क्या। त्यो पालिरहेको मान्छे यत्रो दारी गराएको एकचोटि गर भोलि हो भन्ने आजै फाल्यो भने त्यो दारी चिलाएर उता छाइसके गर्दा नि कनाउन पर्ने हुन्छ क्या। त्यो कतिपय अझै पर्नु भएको छैन, त्यस्तो हुन्छ। त्यही भएर तपाईँ त्यो गर्नुहोस्। यी तपाईँलाई मैले हेर्नु त राम्रो देखिएको नि चिटिक्क, हेर्नु यी यस्तै कपाल काटेको यी यहाँ तपाईँलाई देखाउन नि यो कहिल्यै नलाउने प्यान्ट खोजेर लगाएको है, फर्मल। किनकि कोरियनहरूले ड्रेसअप पनि किन फर्मल भने तपाईँको छाइसोके चाहिँ भिडियो हुन्छ। एकदम एउटा एउटा कुराहरू याद गर्नु है मैले भनेको कुराहरू। र अर्को कुरा छागिसोके भन्दा है तपाईँ बिचा गएर स्टप हुनुभयो भने है त्यो रेकर्ड त भइरहेको छ नि, एक त भन्न यति बिराएर यति छुटेछ भनेर फेरि ब्याक आएर फेरि नजानु, यति छुटोस् र अगाडि जानुहोस्। जहाँ रोकिनु भयो त्यहाँबाट के गर्ने, अगाडि बढ्ने के। त्यो छुट्यो भने फेरि हुन्छ नि छे खोयाङ भन्ने र अनि उ गर्ने, छे खोयाङ नभन्नु है, डडटी मिदा भनेर, किनकि त्यो रेकर्ड भइरहेको हुन्छ है। अनि त्यसपछि तपाईँहरूको कन्फिडेन्स सबैभन्दा कम गराइदिने भनेको त्यहाँ सँगै कोरियनसँगै चाहिँ बसेको नेपालीहरूले है, ए यता आइज न मासला कस्तो भने मान्दैनस् भनेर नि फर्काउन नि सक्छन् है। त्यस्तो हामीले भएको योभन्दा पहिले पहिले तिनीहरू जाने भने के हो र देख्दा पढे जस्तोले के अरे देखिन्छ है भाइ, है त्यो नगर्न गराइदियो भने तपाईँ यहाँ के के सोचेर जानुभएको हुन्छ। त्यसलाई चाहिँ त्यतिखेर के गर्ने भने ठिकै छ यो मलाई यही त हो बस्ने, कति होला यसको तलब, तिन के अरे 30,000 हो, हामी गएर 3 लाख कमाउने, यसको पनि दिमागै नभएको बेकुफ हो, त्यही भएर त यहाँ पुच्छर भनेर बस्यो भन्नु, मुखले नभन्नु मनले भन्नु, आफू कन्फिडेन्स हुनु है। अब अर्को कुरा फेरि अब स्पिकरले सोध्ने चान्स, योभन्दा अगाडि स्पिकरले सोधेपछि स्पिकरले सोध्छ होइन, अब कोरियनले सोध्यो भने पनि कोरियन अब पनि लाई पनि त्यस्तो हुन्छ नि, कसैले आँखा यस्तो ठ्याक्कै आँखा हेरेर बोल्ने बानी चाहिँ धेरैको नआउन सक्छ, अलिकति त्यो तरिकाले कन्फिडेन्स हुनु। अब कपडाको कुरा मैले भनिराख्न परेन है। अब केटाहरूको बारेमा कपडाहरू अब जस्तै हुन्छ टाँकसाक लाउने छ भने माथिसम्म लाउनुहोस् है। मैले यहाँ सबै तपाईँलाई देखाउने, यो त मेरो अलिक नमिल्ने रहेछ कि यो गर्दन ठुलो भयो है। अब त्यस्तो चाहिँ लाएर जानुहोस्, किनकि त्यो भिडियो त्यहाँसम्म पुग्ने हो, जुन तपाईँ सेलेक्ट हुने पनि हो, इस्यु पनि हुने हो र बल्ल कोरिया जाने हो, त्यो प्रोसेस पनि छ नि होइन। त्यसको लागि कपाल दारीसम्म ट्याक्क परेर जानुहोस्। अनि फर्मलै यस्तै कपडा सिलाउनै पर्छ भन्ने चाहिँ छैन है। सर्लक्क टी सर्ट र अनि प्यान्ट लाएर जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। फेरि चुस प्यान्ट यस्तो फर्मल लाएर जान भने बस उठ गर्दाखेरि च्यातिने खाले हुनु भएन केटाहरूको, त्यो भयो दारी कपाल चाहिँ त्यो गरेर जानुहोस्। अनि लेडिज।